बडा दशैं अन्तर्गत नवरात्रिको नवौं दिन आज महानवमी पर्व नवदुर्गा भवानीको पूजा गरी मनाइँदै हनुमान ढोकास्थित तलेजु मन्दिर एक दिनका लागि खुला। विनाशकारी भूकम्प गएको 2.5 वर्ष भइसक्दा समेत जम्मा 50,000 निजी घर निर्माण सम्पन्न, 1,30,000 घरहरू बन्दै। म्यानमारमा रोहिङ्ग्या समुदायको समस्या समाधानका लागि राष्ट्रसङ्घको भूमिका कमजोर भएको आरोप। र युरोपा फुटबल अन्तर्गत गैराती भएको खेलमा इङ्ग्लिस क्लब आर्सनलद्वारा बेलारुसियन क्लब 4-2 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी हेम विक्रम र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
जनकपुरको प्रमुख शक्तिपीठ राजदेवी मन्दिरमा गैराती 12,307 बोकाको बलि दिइएको छ। राति 8:19 सुरु भएको बलिको कार्यक्रम बिहान 3:21 चलेको थियो। गत साल मन्दिरमा 14,617 बोकाको बलि दिइएको राजदेवी पूजाका मूल आयोजक महावीर युवा कमिटिका पूर्व अध्यक्ष सुनिल कुमार प्रसादले बताउनु भएको छ। निष्ठापूर्वक राजदेवीको पूजा गर्दा मनोवाञ्छनीय फल प्राप्त हुने विश्वास छ। नवमीको दिन आज बौद्धमाई मन्दिरमा पनि बलि प्रदान गरिने पूजा मूल समितिका संयोजक एवं राम युवा कमिटिका अध्यक्ष शम्भु प्रसाद शाह प्रेमीले बताउनु भएको छ।
आश्विन शुक्ल नवमीका दिनमा मनाइने महानवमी पर्व नवदुर्गा भवानी सिद्धिरात्रिको पूजा आज गरी मनाइँदैछ। आज नवदुर्गा भवानीको पूजा गर्नुका साथै घटस्थापनाका दिनमा राखिएको जमरा विभिन्न शक्तिपीठमा लगी चढाउने चलन छ। दशैं घर र कोत लगायतका राज्यका विभिन्न देवी मन्दिर र शक्तिपीठमा बोका, हाँस, कुखुरा र राँगाको बलिसहित दुर्गा भवानीको विशेष पूजा आराधना गरी र दुर्गा सप्तमी एवं देवी स्तोत्र पाठ गरिन्छ। पशुबलि नदिनेले भने आज कुबिन्डो, घिरौला, मुला, काँक्रो र जटा नरिवल चढाउने गर्दछन्। कतिपय शक्तिपीठमा भने आज हाँस, कुखुरा, बोका, भेडा र राँगाको पञ्चबलि दिने प्रचलन छ। महानवमीका अवसरमा राजधानीको हनुमान ढोका दरबारका साथै नेपाली सेनाका बारेक र गुल्मामा बाजागाजासहित जङ्गी निशान तथा कोत पूजा गरिएको छ। यस्तै हनुमान ढोकामा राज्यका तर्फबाट 54 बोका र 54 राँगाको बलि दिइएको छ। हनुमान ढोका दरबार परिसरमै रहेको वर्षमा एकपटक महानवमीका दिन मात्रै खुल्ने तलेजु भवानीको मन्दिरमा बिहानैदेखि दर्शनार्थीको भिड लागेको छ भने सबेरैदेखि मुलुकभरका देवीका मन्दिर तथा शक्तिपीठमा पनि श्रद्धालु भक्तजनको घुइँचो लागेको छ।
हिन्दूहरूको महान चाड बडा दशैंको रौनक बढेसँगै पुर्ख्यौली थाक थलोमै दशैं मनाउन राजधानी छोड्नेको संख्या बढेको छ। कर्मथलो काठमाडौँ बनाएकाहरू आफन्त र मान्यजनसँग खुसी साट्न घर फर्कन थालेपछि राजधानी बिस्तारै सुनसान हुन थालेको छ। सुनसान राजधानीलाई सुरक्षा चिन्ता उत्तिकै छ। घरधनी नभएको मौकामा हुने सम्भावित चोरी डकैतीलाई मध्यनजर गर्दै प्रहरीले पनि काठमाडौँ उपत्यकामा विशेष सुरक्षा सतर्कता र निगरानी बढाएको छ।
ललितपुर गोदावरी निवासी अनु रेग्मी दशैं मनाउन पुर्ख्यौली घर मकवानपुर जाँदैछिन्, तर दशैंको रौनकसँगै छाडेर गएको सरसामान र सम्पत्तिको चिन्ता छ।
घर कसरी छोड्ने, घरमा कसरी म्यानेज गर्ने भन्ने चाहिँ गाह्रो हुँदो रहेछ। अब त्यही हो, अब छरछिमेकी जो हुनुहुन्छ उहाँलाई अब हेरिदिनु भन्ने, उहाँलाई यसो गर्ने, अब त्यही त हो गर्ने, अब अरू केही उपाय हुँदैन। प्रहरी त अब छन्, जहाँ पनि छन्, जहिले छन्। अब चोरीका कुरा सुनिरहेकै छौँ हामीले यहाँ, त्यही आफैले अब कति सतर्क हुन सकिन्छ हुने। अब
काठमाडौँको गैरी गाउँमा घर भएकी अन्जु रावत बस्नेतको चिन्ता पनि रेग्मीको भन्दा फरक छैन। यसपालि झापामा आफ्नो परिवारसँगै दशैं मनाउन गएकी उनी प्रहरीले जस्तो सुकै सुरक्षा योजना ल्याए पनि ढुक्क भएर सुरक्षाको अनुभूति गर्न नसकेको बताउँछिन्।
दिन दहाडै यहाँ 15-20 घर एकै दिनमा फोरियो भनेर सुन्न पाइन्छ। उहाँ घरमा गएको बेला पनि चिन्ता एकदमै हुन्छ। ढुक्कले दसैँ रमाइलो गरी मनाउन पाइँदैन। हामीलाई त्यो बस्तीले राम्रो गरिराखेको शान्ति सुरक्षा छ भन्ने चाहिँ कुनै पनि अलिकति 10% पनि अनुभवै गर्न पाएको छैन।
तर दशैंका बेला काठमाडौँ उपत्यकामा बसोबास गर्ने अधिकांश अन्य जिल्ला जाँदा हुन सक्ने सम्भावित अप्रिय घटनालाई कम गर्न सुरक्षा व्यवस्थामा कडाई गरेको दावी प्रहरी प्रशासनको छ। चाडपर्वका बेला चोरी, डकैती, सडक दुर्घटना तथा लागु पदार्थ ओसार पसारका घटना बढी हुन सक्ने भन्दै त्यसको नियन्त्रणका लागि प्रहरी तयार रहेको र विशेष सुरक्षा रणनीति बनाएको नेपाल प्रहरीका प्रवक्ता मनोज न्यौपाने बताउँछन्।
छ त दसैँको समयमा अलिकति विशेष प्रकृतिको विशेष कार्यक्रम चाहिँ ल्याएर अथवा एउटा योजना गरेर त्यसअनुसार सुरक्षा व्यवस्था मिलाएको हुन्छ। यो चाडपर्वको बेला आपराधिक समूहका व्यक्तिहरूले पनि घर खाली भएको बेला मौका छोप्ने र आर्थिक कारोबार पनि बढी हुनाले ब्याङ्किङ संस्थाहरूतिर पनि चाहिँ उनीहरूले निकालेको पैसा लुट्ने त्यस्ता कुरालाई मध्यनजर राखेर घटनाहरूमा हुन नदिन नेपाल प्रहरी जहिले पनि कटिबद्ध भएर लागिरहेकै हुन्छ।
काठमाडौँमा मात्र होइन, भक्तपुरमा पनि दशैं केन्द्रित सुरक्षाका लागि स्थानीय क्लब तथा युवा सम्मिलित।
संघ संस्थासँग मिलेर सुरक्षा व्यवस्थापनलाई चुस्त बनाइएको भक्तपुर प्रहरी प्रमुख प्रहरी उपरीक्षक किरण राणाले बताइन्। दशैंमा चोरी सहित तस्करी, जुवा तासलाई नियन्त्रण गर्न सम्पूर्ण जनशक्ति परिचालन गरिने राणाले जानकारी दिइन्।
टोल टोलमा प्रहरी भनेर एउटा प्रहरीको कार्यक्रम त्यो पनि छ र सामुदायिक प्रहरी छ र टोलमा टोल सुधार समितिमा प्रहरी मिलेर चाहिँ दिनमा र रातमा चाहिँ हामीहरूले चाहिँ गस्ती गर्ने चाहिँ प्रोग्राम चाहिँ मिलाएको छौँ र त्यो गस्तीलाई चाहिँ अब हामीले पर्चा पम्पलेटिङदेखि लिएर यो काम चाहिँ अहिलेसम्म कन्टिन्युस छ र टचुज भनौँ यो हामीले यसरी गरेदेखि चाहिँ भएका चोरी पनि पत्ता लागेको छ। अरू फाटाफुट्टा चोरी चाहिँ हुनेबाट चाहिँ अहिलेसम्म चाहिँ हामी चाहिँ जोगिएको।
चाडपर्वको समय रित्तिएको सहरमा आपराधिक गतिविधि सबैभन्दा चुनौतीको विषय हो। विगतको अनुभव पनि योभन्दा फरक छैन। अव्यवस्थित बस्ती, त्यसमाथि खाली घरहरूमा चोरीसँगै दशैंको मौका छोपेर हुने चोरी डकैतीका घटना नियन्त्रणमा प्रहरीले विशेष पहल गरिरहेको बताए पनि चुनौती कम भने छैन। त्यसैले पनि सम्भावित घटना रोक्न प्रहरी मात्र भने पर्याप्त छैन। प्रहरीले अघि सारेका योजना त आफ्नो ठाउँमा सहायक छँदैछन्। आफ्नो घरको सुरक्षाका लागि नागरिक आफै पनि सचेत हुन आवश्यक छ। सँगै प्रहरीले आफ्नो घर ठेगानाको सम्पूर्ण जानकारी र टेलिफोन नम्बर नजिकको प्रहरी कार्यालयमा दिएर घर जान र सुरक्षा सावधानी अपनाउन पनि आग्रह गरेको छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई, पुलचोक, ललितपुर।
निर्वाचन आयोगले प्रदान गरेको चुनाव चिन्हमा राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक र राष्ट्रिय जनता पार्टी राजपाले असन्तुष्टि जनाएका छन्। आयोगले सार्वजनिक गरेको समानुपातिक तर्फको चुनाव चिन्हमा दुवै दलले निर्वाचन आयोग समक्ष पुगी असन्तुष्टि पोखेका छन्। आयोगले सार्वजनिक गरेको चुनाव चिन्हमा षड्कोषभित्रको हलो र गोलाकारभित्रको हलोले मतदातामा अन्यल देखिने भन्दै राप्रपा प्रजातान्त्रिकले त्यसलाई सच्याउन माग गरेको छ। राप्रपा प्रजातान्त्रिकले साबिककै हलोलाई चुनाव चिन्ह प्रदान गर्न निर्वाचन आयोग समक्ष आग्रह समेत गरेको छ। यस्तै राजपा नेपालले समानुपातिक तर्फको मतपत्रमा समावेश गरिएको छाता ढल्केको हुनुपर्ने माग गर्दै आयोगको ध्यानाकर्षण गराएको छ। निर्वाचन आयोगका सहसचिव समेत रहेका प्रवक्ता नवराज ढकालले दुवै दलले चुनाव चिन्हका विषयमा ध्यानाकर्षण गराए पनि यो विषयलाई तत्काल सम्बोधन गर्न नसकिने बताउनुभयो। आयोगले मङ्सिर 10 र 21 गतेका लागि तय प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक तर्फको मतपत्रको खाका तय गरिसकेको जनाएको छ।
विनाशकारी भूकम्प गएको 2.5 वर्ष पुगिसक्दा पनि सरकारी अनुदानबाट जम्मा 50,000 हाराहारीमा मात्र घर निर्माण सम्पन्न भएको छ। सरकारी राहत अनुदानमा पीडितहरूले सहज पहुँच पुग्न नसक्दा निजी भवन निर्माणमा ढिलाइ भएको हो। अति प्रभावित 14 र आंशिक प्रभावित 9 गरी 23 जिल्लाका 765,000 पीडितमध्ये हालसम्म 50,000ले मात्रै घर निर्माण सुरु गरेको प्राधिकरणको तथ्याङ्कमा उल्लेख छ। कतिपय पीडितले अनुदानको रकम लिए पनि घर बनाएका छैनन्। पुनर्निर्माण प्राधिकरणले भने 6 लाख भन्दा बढी पीडितलाई अनुदानको पहिलो किस्ता उपलब्ध गराइसकेको जनाएको छ। 1,29,309वटा घर भने निर्माण क्रममा रहेको प्राधिकरणले उल्लेख गरेको छ। 68,635 जनाले अनुदानको दोस्रो किस्ता प्राप्त गरेका छन् भने तीनवटै किस्ता बापत 3 लाख पाउने लाभग्राहीको संख्या जम्मा 7,459 मात्रै छ।
ध्वनि प्रदूषण बढेको भन्दै एक नम्बर प्रदेशमा ढुवानी र सवारी साधनमाथि गरिएको हर्न निषेधको निर्णय अव्यवहारिक भएको भन्दै पहाडी रुटका चालक र तिनका सहयोगीले फिर्ता लिन आग्रह गरेका छन्। ट्राफिक प्रहरीले गति नियन्त्रण तथा ध्वनि प्रदूषण कम गर्न भन्दै काठमाडौँ र पोखरापछि एक नम्बर प्रदेशमा पनि असोज 1 गतिबाट सवारी र ढुवानीका साधन चलाउँदा आकस्मिक अवस्थाका बाहेक हर्न बजाउन नपाइने नियम लागू गरेको थियो। फराकिला सडक भएका तराईका जिल्लामा यस्तो नियम केही हदसम्म व्यवहारिक भए पनि पहाड र हिमाली भूगोलमा घुमाउरा र अत्यन्तै साँगुरा सडकमा हर्न नबजाउँदा दुर्घटनाको जोखिम बढ्ने भन्दै चालक र तिनका सहयोगीले हर्न निषेधको निर्णयमाथि पुनर्विचार गर्न स्थानीय प्रशासन समक्ष आग्रह गरेका छन्। सडकमा छोडिएका चौपाया र फुटपाथ बिनाका सडकमा यो नियम अत्यन्तै अव्यवहारिक रहेको उनीहरूको भनाइ छ। हर्न निषेधको नियम उल्लङ्घन गर्ने सवारीलाई 1000 रुपियाँसम्म जरिवाना गर्ने ट्राफिक प्रहरीले नियम बनाएको छ। तत्कालका लागि यो नियम अव्यवहारिक लागे पनि सवारीको गति नियन्त्रण भई दुर्घटना न्यूनीकरणमा सहयोग पुग्ने ट्राफिक प्रहरीको दावी छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अन्तर्राष्ट्रिय प्रसङ्ग। म्यानमारका रोहिङ्ग्या समुदायको समस्या सम्बोधन गर्ने दिशामा संयुक्त राष्ट्रसङ्घले निर्वाह गरेको भूमिकामाथि एक अनुसन्धानले प्रश्न उठाएको छ। बीबीसीले गरेको एक अनुसन्धानले म्यानमारको स्थित संयुक्त राष्ट्रसङ्घ निकायले विभिन्न अधिकारकर्मीलाई रोहिङ्ग्या समुदायको समस्याको मुद्दालाई त्यहाँको सरकार समक्ष उठाउन रोकेको खुलासा गर्दै राष्ट्रसङ्घको भूमिकामाथि प्रश्न उठाएको हो। चुहावट भएका दस्तावेज।
एवं पछिल्ला विभिन्न अन्तर्वार्तालाई आधार मानेर बीबीसीले सार्वजनिक गरेको सो अनुसन्धानमा राष्ट्रसङ्घीय निकायले अधिकारकर्मीहरूलाई रोहिङ्ग्या क्षेत्रमा जानबाट रोकेको विषयमा सार्वजनिक रूपमा वकालत गर्न नदिने प्रयत्न गरेको लगायतका अन्य चेतावनी पनि दिएको दावी गरिएको छ। तर म्यानमारको स्थित राष्ट्रसङ्घीय नियोगका प्रमुखले भने अनुसन्धानमा उल्लेखित सबै दावीहरू अस्वीकार गर्दै मानव अधिकार आफूहरूको प्राथमिकतामा रहँदै आएको बताएका छन्। सरकारी सेनाले गरेको कारबाहीका कारण म्यानमारमा 5 लाखभन्दा बढी रोहिङ्ग्या मुस्लिम भागेर बङ्गलादेशमा शरण लिइरहेका छन्। यसैबीच बङ्गलादेशको कक्सेस नजिकै समुद्रमा एउटा डुङ्गा डुब्दा त्यसमा सवार कम्तीमा 14 जना रोहिङ्ग्या शरणार्थीको मृत्यु भएको छ। डुङ्गा डुब्दा 9 जना बालबालिका र 5 जना महिलाको मृत्यु भएको बङ्गलादेशी प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। युरोपा लिग फुटबल अन्तर्गत गैराती भएको खेलमा इङ्ग्लिस क्लब आर्सनलले बेलारुसको क्लब बेट बोरिसोभलाई पराजित गरेको छ। थियो वालकुटको 2 गोलको मद्दतले आर्सनलले वेट बोरिसोभलाई 4-2 गोल अन्तरले पराजित गरेको हो। आर्सनलको जितमा ओलिभर जिराउड र होल्डिङले समान 1-1 गोल गरे। समूह एचमा रहेको आर्सनलले 4 खेलबाट 6 अङ्क जोड्दै तालिकाको शीर्ष स्थानमा रहेको छ। बोरिसोभ एक मात्रै अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। अर्को खेलमा इङ्ग्लिस क्लब एभर्टनले साइप्रसको एपोलोन सिमासोलसँग 2-2 गोलको बराबरी खेल्दै अङ्क बाँडेको छ। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो बुलेटिन अर्को बुलेटिन दिउँसो 1 बजी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी हिम र म अनिल बिदा माग्छौँ। नमस्कार।